भारतको अघोषित नाकाबन्दीका कारण देशभर इन्धन सङ्कट चुलिएपछि सरकारले वैकल्पिक व्यवस्था स्वरूप चीनबाट तेल ल्याउने अन्तिम तयारी गरेको छ। आइतबार वाणिज्य तथा आपूर्ति व्यवस्था मन्त्रालयमा चीनबाट तेल ल्याउने प्रक्रियाबारे विभिन्न सरोकारवाला निकायसँग छलफल भएको हो। भारतबाट नेपालमा सामान्य अवस्थामा दैनिक 4000 किलोलिटर तेल आउने गरेकोमा हिजो आज औसतमा 1000 किलोलिटर मात्र तेल भित्रिने गरेको छ। भारतमा पूर्ण रूपमा भर पर्दा इन्धन सङ्कट चुलिएपछि चीनबाट तेल ल्याउने बाटोमा सरकार लागि परेको हो।
चीनबाट पनि पेट्रोलियम पदार्थको आयात गर्नुपर्छ भन्ने लाइनमा सरकार पनि पुगेको छ र निगमको पनि त्यो धारणा छ। र कस्तो छ भन्दाखेरि भारतबाट मात्रै पनि पेट्रोलियम पदार्थको आयात गर्दाखेरि अब हामीलाई पुग्न सक्ने स्थिति चाहिँ छैन। नर्मल कन्डिसनमा पनि के छ भन्दाखेरि उसको स्रोतहरू सीमित भइसकेको छ, उसको भण्डारणहरू सीमित भइसकेको छ र हाम्रो माग जुन किसिमले बढाएको छ त्यो हिसाबले उसले हामीलाई आपूर्ति गर्न सकिरहेको छैन, हैन। र यसको रूपमा पनि वैकल्पिक रूपमा पनि हामीले वास्तवमा खोज्नुपर्ने स्थिति चाहिँ पैदा भइसकेको थियो र अहिलेको जुन नाकाबन्दीको स्थिति आयो त्यसले गर्दाखेरि त त्यो आवश्यकता झन् तत्काल रूपमा महसुस भएर हामी यतातिर लागेका हौँ, होइन। र चीन सरकारले पनि अहिले तत्कालको राहत स्वरूप 1000 मेट्रिक टन चाहिँ पेट्रोल हामीलाई उपलब्ध गराउने भन्ने किसिमको कुरा अगाडि आएको छ र त्यसलाई पनि कसरी लिएर आउने, होइन। र थप अब चिनिया पेट्रोलियम कम्पनीहरूसँग कसरी निगमको कारोबार अगाडि बढाउने भन्ने लाइनमा भएको छलफल हो।
दुई देशबीच तेल कारोबारको सम्झौता अघि चीनले रसुवागढीको केरुङ नाकाबाट 1 लाख मेट्रिक टन तेल अनुदान सहयोग गर्ने भएको छ। अनुदानको तेल ल्याउनका लागि अहिले आयल निगमले तयारी थालेको छ। सरकारले औपचारिक रूपमा चीनसँग तेल ल्याउने तयारी थालिसकेकाले एक साताभित्र ठोस नतिजा आउने निगमको भनाइ छ।
गुड गेस्चरको रूपमा चाहिँ हामीलाई दिन लागेको हो र यसले चाहिँ अलिकति राम्रो सङ्केत गरेको छ। र हामीलाई के पनि थाहा हुन्छ भन्दाखेरि पेट्रोलियम पदार्थ चीनबाट ल्याउन सक्ने स्थिति हुन्छ कि हुँदैन, हाम्रा ट्याङ्करहरू त्यहाँ पुग्न सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने किसिमको पनि हामीलाई जानकारी दिन्छ यो जुन 1000 मेट्रिक टन हामी ल्याउँदैछौँ यसले, होइन। र जुन निकट भविष्यमै चिनिया सरकारसँग हाम्रो सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सम्बन्धी सम्झौता गर्छ र त्यसपछि निगमले गर्छ। यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो पेट्रोलियम पदार्थको जुन परनिर्भरता छ त्यसलाई चाहिँ डाइभर्ट गर्छ।
निगमले सुरुमा अनुदानको तेल ल्याउने र त्यसपछि मात्रै चीनले उपलब्ध गराएको स्थानबाट व्यापारिक रूपमा तेल ल्याउने तयारी थालेको हो। चीनबाट ल्याइने तेल उच्च गुणस्तरको हुने र अनुदानमा ल्याइने तेलको मूल्यमा घटबढ नहुने निगमको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथ शम्भु दङ्गाल, काठमाडौँ।